भाइ साहब, छाता कसको हो मलाई थाहा छैन। मैले छाता पाएँ, अब मेरो छाता भयो।
अबे साले।
मेरो छाता हो यो छाता मेरो यार, यिनीहरू छिनिरहने यस्तो थोरै हुन्छ। अब बाटोमा पाएपछि जसको होस् के फरक पर्छ, त्यो त मेरै नै भइहाल्छ नि। सो साथीहरू, यिनीहरूलाई म माउतर्मा भन्ने गर्छु। माउतर्मा भनेको के हो भनेपछि तपाईँहरू यिनीहरूलाई भनिदिनु त।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
चाहिन्छ भने म फेसबुक आइडी अथवा वाट्सएप नम्बर सब दिइहाल्छु, तपाईँहरू यिनीहरूलाई भनिदिनु त के हो माउतर्मा भनेको।
प्यारी समझ गई।
Hello friends, welcome to my new vlog, it's me Paras Puniya. So साथीहरू कस्तो हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। सो फाइनली साथीहरू, आजदेखि हाम्रो सेकेन्ड सेमेस्टरको मिड टर्म इक्जाम चाहिँ स्टार्ट भएको छ। सबभन्दा पहिला आज पहिलो दिन चाहिँ इङ्ग्लिस इक्जाम रहेको छ। हुन त तयारी गरिरहेको छु, अब कतिको पढेको नै आउँछ कि छुट्टै आउँछ भन्ने कुरा डिपेन्ड गर्छ। अब ढिलो हुन लाग्यो यार साथीहरू, बिहान उठेर पढेँ, त्यसपछि फ्रेस हुन लागेँ। अहिले रेडी भएर निस्कँदा ठ्याक्कै 9 बजे इक्जाम स्टार्ट हुन्छ। यहाँ 10 मिनट मात्रै बाँकी छ, हामी बाटोमा छौँ। केही छैन, अब एकैछिनमा पुगेर त्यसपछि इक्जाम हलमा पुग्ने हो। फेरि त्यहाँ पुगेर खोज्नुपर्छ कि कुन कोठामा परेको छ, कसको साइडमा परेको छ। अहिले म छु, मेरो साथी छ, हामी दुईजना जाँदैछौँ। फेरि यार मलाई फेरि क्लासमा अहिले बकाउँछन् कि जसरी भयो नि। मेरो मेजर नेपाली ग्रुपका यति गधा छन् कि मलाई नै इक्जाममा बकाएर बस्छन् के, आफू पढेर आउन्नन् अनि मसँग सोध्दै बस्छन्, आफ्नो लेख्ने कि तिनीहरूलाई सिकाउने यार। बा एक त यो गर्मीले पनि लास्टै हैरान पारेको छ, पसिना हेर्नु न कस्तो निस्क्या। एक त टाइम टाइममा साइकलको चेन उत्रिरहेको छ, झन् दिमाग खराब छ। ल साथीहरू केही छैन, अब छिटो छिटो सबभन्दा पहिला क्याम्पस पुगौँ। साथीहरू अहिले चाहिँ हतार हतारमा क्याम्पस पुगेको छु। अब क्लासमा जानु पऱ्यो, कुन क्लासमा परेछ पहिला त्यो खोज्नु पऱ्यो, त्यसपछि हेरौँला। अहिले ओ डिपार्टमेन्टको भित्तामा टाँसिएछ कुन क्लासमा बस्ने भनेर, अब यहाँ हेर्नु पऱ्यो। समस्या राजाहरू, Education bachelor second semester major Nepali.
हामीहरू यहाँ Routine देखिसके हम गाइज।
साथीहरू हाम्रो चाहिँ दोस्रो तल्ला कोठा नम्बर 11 मा परिरहेको छ। अब हेरौँ कुन हो 11 नम्बर कोठा। सो हामी फाइनली पुगिसकेका छौँ क्लासमा।
A few moments later.
अहिले म चाहिँ इक्जाम दिएर बाहिर निस्किसकेको छु। अझै 15 मिनट टाइम छ, अरू साथीहरू लेख्दैछन्। मैले जुन जुन पढेको थिएँ ठ्याक्कै त्यही त्यही आएको कारण मैले स्वाट्टै सब लेखेर बाहिर निस्किसकेको छु। मजा आएको यार साथीहरू, एकदम दिल गार्डन गार्डन भइसकेको छ। जुन जुन पढेको थिएँ त्यही आएको, सब पुरा भडाभड लेखेको। 15 मिनट अझै टाइम बचिएको छ। अरू साथीहरू लेख्दैछन्, म लेखेर बाहिर आइसकेँ। अब लेखेँ, तिनीहरू पनि लेखेर आउँछन्, त्यसपछि घर जाने हो। साथीहरू अब इक्जाम हाम्रो आजको समाप्त भएको छ, भोलि रहेको छ नेपाली। समयहरू आइसकेका छन्।
तिमीलाई।
अब गर्न त सबै गरिरहेको छु, कतिको मिल्या छ कतिको मिल्या छैन भन्ने इक्जामको रिजल्ट आएपछि थाहा भइहाल्छ नि। अस्ति कसको यता कसको को हालेको थियो कि। सो साथीहरू यिनीहरूलाई म माउतर्मा भन्ने गर्छु। माउतर्मा भनेको के हो भनेपछि तपाईँहरू यिनीहरूलाई भनिदिनु त। चाहिन्छ भने म फेसबुक आइडी अथवा वाट्सएप नम्बर सब दिइहाल्छु, तपाईँहरू यिनीहरूलाई भनिदिनु त के हो माउतर्मा भनेको। अब यस्ता यस्ता मान्छे छन् यार, सोसल मिडियाको कमी छ यिनीहरूमाथि कि के हो भनेर के थाहा छैन। सो फाइनली साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ सबैजना इक्जाम आएर रुखको छाउमा सबैजना रेस्ट गरिरहन्। अब हामी पनि रेस्ट गर्दा गर्दै बिस्तारै घरै पुग्नेछौँ। भाइ साहब, छाता कसको हो मलाई थाहा छैन। मैले छाता पाएँ, अब मेरो छाता भयो। मेरो छाता हो यो छाता मेरो यार, यिनीहरू छिनिरहने यस्तो थोरै हुन्छ। अब बाटोमा पाएपछि जसको होस् के फरक पर्छ, त्यो त मेरै नै भइहाल्छ नि। सो फाइनली साथीहरू केही छैन, अब यसो हाम्रो सेकेन्ड सेमेस्टरको मिड इक्जाम स्टार्ट भएको थियो। सो साथीहरूलाई पनि देखाऊँ भनेर एउटा सानो मिठो ब्लग सुट गरिदिएको। तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि भेटौँ अर्को भिडियोमा। आजलाई यति नै, बाई बाई, टेक केयर।